प्रभु यो होस् प्रभुको। यस्तो यस्तो भइसकेको छ।
यो भनेको के यार, ठ्याक खलासीको ब्याग बोकेको यार।
So what's up everyone, it's your boy Nikit Dulal and you guys are watching ND Vlogs. अहिले चाहिँ हामी पोखराको यात्रामा भइसकेको छ। हाम्रो टक्क सवारीमा चाहिँ अर्को सवारी बसिरहेको रहेछ चट्ट लगाएर। अनि त्यही हो, अहिले हालत अलिक खराब छ। हामी चाहिँ यो धात्रो भन्ने ठाउँमा आइसकेको छौँ। अब यहाँ खाजासाजा यसो चिया बल्ल अघि घरबाट निस्किँदाखेरि खाजा खाएर जाउँ भनेको सिधै अब आउट अफ भ्याली खाजा खाने रे यहाँ। आजकल फेरि अब अस्ति फेरि हल्का त्यहाँ अब बाटोमा हिँड्दाखेरि अब दुई तिनवटा अङ्कलहरूले हो बाबु भन्दा रे यहाँ छुट्टा खाएर त्यहाँ टाका साका लगाएर बसे। त्यही हो, अब यहाँबाट अब पोखरा गइन्छ। अब यहाँ त अहिले त अब ट्राभल गरिरहेको हुन्छ, अब त्यो त्यस्तो त्यो अब सिनहरू धुलोहरू खाएको यताउति त्यही देखिने हो। पोखरामा गएपछि चाहिँ असली असली गेम सुरु हुनेछ। त्यहाँ गएपछि चाहिँ रमाइलो हुन्छ। अनि यो भ्लग चाहिँ डेन्जरै बन्छ। अब यो हाम्रो यहाँबाट होइन पोखरापछि पनि डेस्टिनेसन प्लान छ क्या। सो यो भ्लगहरू चाहिँ हेर्न नबिर्सिनु होला, सबै भ्लग हेर्नु होला है। ल अहिले भेटौँ ल खाजा खाएर। Right now we are in Mugling. Mugling आइसकेका छौँ। हालत हेर्न सक्नुहुन्छ अनुहारको यस्तो भइरहेको छ। ओहो, पोखरामा चाहिँ पानी परिरह भन्दै थियो। यहाँ चाहिँ फेरि टन्टलापुर घाम लागिरह, चस्माको हालत चन्नी ए बिजोग छ। तब यहाँबाट कति एक डेढ घन्टामा त पुग्ला है हामी आनन्दले। म्याक्सिमम् लाग्यो 2 घन्टा हो।
2-1.5 घन्टा त लगाइहाल्छ नि, कहाँ रनमा त्यो रन्काउने हो भने त्योभन्दा उता माथि नै पुग्नु छ। बाइक त बिस्तारै चलाउने अहिलेकै लेभल।
आनन्दले लगेपछि भइन्छ। जस धन्यवाद। ओहो, पुस्ने कुरा त। ल बाटोको अपडेट दिँदै गर्छौँ के कसो हुन्छ भनेर। अहिले चाहिँ हामी स्ट्रिम हान्दैछौँ। थोरै खाऊ। ल चेस।
होइन
ल अब चट्ट लगाएर पोखरा गइन्छ।
ल अब मजाले पोखरातिर गइन्छ।
अब बह न यहाँ बोल्दैछ त यार।
ए
अब ब्रदर्स चटपटेमा गएर चटपटे खाने हाम्रो सम्भावना धेरै छ। प्रभु जे होस् प्रभुको
प्रभु प्रभु प्रभुको आत्माले शान्ति पाओस्।
असीम प्रभु आउनुभयो भन्दाखेरि असीम प्रभु आउनुभयो हाम्रो आज माझमा दमौलीको साझमा भन्दै
को आउनुभयो अरे? हामी यो कहाँ पुग्यो?
असीमलाई चाहिँ यहाँ प्रभुको चटपटे खान मन लाग्यो अरे। हामी चाहिँ यहाँ ब्रदर्स चटपट जय प्रभु जय। के रे?
मलाई हो कि तिमीलाई हो खानुपर्ने?
ए मलाई, म त एक बाइट पनि खाँदिनँ होला क्या, ताल पऱ्यो। ठिकै छ, अब आइसक्यो न पैसा तिरेपछि खानै पऱ्यो। आइसकेको छौँ हामी चट्ट लाएर, के कसो हुन्छ हेरौँ। ल है ल, पोखरा पुग्न साथ हामीलाई पानीले स्वागत गरिसकेको छ। चट्ट लाएर यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। हल्का भिजेको अवस्था, तर देखिएको कि छैन थाहा छैन। अब हामी कतिखेर पुग्छ पोखरा? अब हामी लगभग पोखरा पुगिसकेको छौँ। अब हाम्रो आयामा अब हाम्रो पोखराको समयको घडी लगभग समाप्त हुन लागिरहेको छ, किनभने हामी पोखरा आउन लागिसकेको छौँ। अब ओभर रमाइलो गर्ने हो पोखरामा। तर चाक त्यस्तै अवस्थामा छ, चाक फुल भए चाक यस्तो हुन्छ भने यस्तो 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 भइसकेको छ होइन। हग्दाखेरि पनि यस्तो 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 गरेर गु निस्किन्छ होला, तर केही छैन। पोखराको लागि जे पनि गर्न तयार छौँ हामी।
दाइ।
ल ल, पोखरा आइपुग्यो हामी।
ओ दाइ, यो भनेको के यार, ठ्याक खलासीको ब्याग बोके यार।
जेबी त्यो त बोक्न न तिमीलाई। ल, पोखरा आइसक्यो, जेबी नन्दा हाउस।
अनि खोइ त, अनि दाइको सामान?
यहीँ मलाई बोक्न लगाएको नि।
तिम्रो कपडाहरू चाहिँ के हो?
मेरो उता ब्यान्डको फ्लाइटबाटै लिएर आएको।
Hello guys, long time no see with Bro
चट्ट लगाएर। Long time no see system. ल, पोखरा आइपुग्यो। त्यो डटमा चाहिँ ओभर चाक दुख्यो होइन, दुख्नसम्म चाक दुखेर चाहिँ अहिले स्कुटीमा चट्ट। अब होटल सोटल पुगौँ।
एक बाइक हेरेर निस्किहालौँ है।
कहाँ बाइक? ल है ल, नमस्ते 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 सबैजनालाई। भेटु त्यहाँ भ्लग त्यही एन्ड भयो, समाप्त। अहिले चाहिँ हामी रोलिङ स्टोन एन्ड बारमा छौँ। सनसेट अघि भर्खर उठेको। उफ, अब यहाँ सामान सामान राखेर खानासाना खानु चाहिँ यताउति। ठ्याक्क ल, ब्यान्ड पनि ठ्याक्कै आइदिएर चराप्प लगाएर केटाहरूलाई सुविधा छ होइन होला है। मारे हाय मारे हाय। अनि यो क्यापले त झन् गर्मी चाहिँ फेरि डेन्जर गर्मी यता अहिले। गर्मी चाहिँ खतरा नसक्ने गर्मी छ। यहाँ चट्ट लगाएर रोलिङ स्टोन। आमामामा
ठ्याक्कै अब लाइक हालिदेऊ न त्यहाँ।
भाग्यमा नि हो। त्यही हो, अब यहाँ हामी आइसकेछ।
यो ढै किन उसको टाउको त्यो सुन्नेको बिचरा बारुलाले टोकेको जस्तो।
अब त्यही हो, अहिले चाहिँ हामी रोलिङ स्टोन आइसकेको छौँ। यहाँबाट चाहिँ सामान सामान राखेर हामी खानासाना खानको लागि निस्किन्छौँ। अहिले गर्मी भयो, फेरि भेटौँला।
हामी चाहिँ अब खाना खाने ठाउँमा आइसक्यौँ।
सो हाम्रो चाहिँ अब सो स्टार्ट हुन लाग्छ, केटाहरू प्रिपेयर गर्दैछ अनि अडियन्स पनि कुर्दै हुनुहुन्छ हामीलाई। सो एकछिन चाहिँ अलिकति डर र एक्साइटेडको मिश्रणमा जस्तै चट्ट लाग्नु लागेर बसिहाल्छ। है ल।